उहाँलाई हामी स्टेजमा बोलाउँछौँ, उहाँलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। र वरिष्ठ सङ्गीतकार तथा सङ्गीत प्रशिक्षक हुनुहुन्छ उहाँ। विक्रम 2030 पौष 19 गते माता विजय देवी राई र पिता अक्षय सिंह राईको सन्तानको रूपमा चटगाउँ बिहार भारतमा जन्मनु भएका तपाईँ हाल नेपालमै सुन्दर नगरी धरानलाई कर्मथलो बनाई सङ्गीत प्रशिक्षकको रूपमा परिचित भई आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुभएको छ। डिएस कलेज कटिहाराबाट बिए अनर्स साथै सङ्गीततर्फ इलाहाबादबाट गायनमा एमयुज तथा तबलातर्फ बिम्युज गरी 2057 सालमा शास्त्रीय गायनतर्फ अजय क्रान्ति पुरस्कार प्राप्त गर्न सफल हुनुभएका तपाईँले म फर्किआएँ, बिन्ती प्रीति, टेलिफोनमा मोहने, फ्रेन्डसिप, चाहना, हृदय स्नेह, यो संसार, पूर्वाञ्चल प्रतीक, जीवन दर्पण, कोरीबाटी जस्ता दर्जनौं एल्बममा सङ्गीत संयोजन गरी निरन्तर रूपमा 2055 सालदेखि आफ्नो अलङ्कार म्युजिक एकाडेमी नामक सङ्गीत स्कुल स्थापना गरी 12,000 भन्दा धेरैलाई प्रशिक्षित गरी 2063 सालमा धरान आइडल साथै 2081 सालमा इस्टर्न सङ्गीत सिङ्गिङ सुपरस्टार कार्यक्रम आयोजना गरिसक्नु भएको छ। विश्वभरिका कलाकारको पर्व विश्व सङ्गीत दिवसको शुभ अवसरमा यस धरान सङ्गीत प्रतिष्ठानको स्रष्टा सम्मान कार्यक्रम अन्तर्गत यहाँलाई सुस्वास्थ्य, दीर्घायु एवं उन्नति प्रगतिको कामना सहित यो सम्मान पत्रले सुशोभित धरान सङ्गीत प्रतिष्ठान गर्दछौँ। यस सम्मान पत्र आदरणीय व्यक्तित्व धरान सङ्गीत प्रतिष्ठानका संरक्षकज्यू आदरणीय व्यक्तित्व उहाँको बाहुलीबाट र धरान सङ्गीत प्रतिष्ठानका अध्यक्षज्यू रमेश राईज्यूको उपस्थितिमा यो उहाँलाई सम्मान व्यक्त हामी गर्न चाहन्छौँ। सबैजनाले ताली र सम्मान व्यक्त गरिदिनु होला। धेरै धेरै बधाई विनोद प्रियदर्शी राईज्यू, जसले नेपाली सङ्गीतमा आफ्नो छुट्टै पहिचान बनाउनु भएको छ। धरानमा रहेर 12,000 भन्दा धेरै विद्यार्थीहरूलाई उहाँले प्रशिक्षण गरिसक्नु भएको छ। धेरै धेरै बधाई। र आदरणीय अध्यक्षज्यूले भन्नुभएको छ र धरान सङ्गीत प्रतिष्ठानको तर्फबाट रु 10,000 नगद सहित यो सम्मान प्रदान गर्दै हुनुहुन्छ। जोरदार ताली बजाएर यो सम्मानमा सरिक भइदिनु होला विनोद प्रियदर्शी राईज्यू। धेरै धेरै बधाई। अरू पनि सन्दीप प्रधानज्यूलाई पनि नगद सहित उहाँले सम्मानको कार्यक्रम यहाँ गर्नुभएको छ। रु 10,000 सहित उहाँलाई सम्मान व्यक्त गरिदिनु भएको छ। धेरै धेरै बधाई र thank you so much.
र एकचोटि जोरदार ताली आज सम्मानित हुनुहुने व्यक्तित्वहरूलाई। हस्, धेरै धेरै धन्यवाद।